कालीनको हिसाबले कुरा गर्नुहुन्छ भने भगवान रामको श्रीमतीजी सीताजी नेपालमा प्रकट हुनुभयो। त्यसै गरिकन तेस्रो कुरा गर्ने हो भने लर्ड बुद्ध, भगवान गौतम बुद्ध विश्वलाई नै शान्तिको मार्गमा लगाउने एउटा युग पुरुष हुनुहुन्थ्यो, उहाँ नेपालमै प्रकट हुनुभयो। हाम्रो देशमा शिक्षा प्रणाली जुन छ या धर्म कर्म छ, यसमा हाम्रो देशको महत्त्वको बारेमा पढाइएन धेरैजसो। कुनै बेला हामी जति बेला पढ्थ्यौँ त्यति बेला राजाको बारेमा गुणगान भएर पढाइ हुन्थ्यो, श्रीमाच गम्भीर मात्रै भनिन्थ्यो। त्योभन्दा बाहेक अरू केही कुराहरू पनि खासै बुझाइएन र पढाइएन। र हाम्रा बाबुबाजेले पनि मुक्ति पाइन्छ भनेदेखि चाहिँ उही त्यही अच्युतम केशवम रामनारायणम भन, श्रीकृष्ण गोविन्द भन, घन्टी बजाऊ, त्योभन्दा बाहेक अरू केही पनि बुझाएन। र हामीले त्यो बुझ्न पनि चाहेनौँ पनि, बुझेनौँ पनि। तर विश्वका केही यस्ता देश छन् जसले भगवान गौतम बुद्धलाई आफ्नो आदर्श पुरुष माने र तिनको अनुयायी भए। र हाम्रो देशमा ठुलो टुरिज्मको सम्भावना भनौँ वा निरन्तर भइरहेकै कुरा भनौँ, त्यो लुम्बिनीमा भइरहेको छ। र लर्ड बुद्ध जन्मिने बित्तिकै सात पाइला हिँड्नुभयो भन्ने पनि त्रिपिटकमा लेखिएको छ। र हामीले केबल कारलाई चाहिँ बनाउँदै गर्दाखेरि भगवान गौतम बुद्धको चाहिँ जन्मसँग जोडेर हामीले बनाएका छौँ। र जसरी सिन्धुली गढीमा चाहिँ युद्धगढी किल्ला छ, त्यसरी नै पाल्पाको नुवाकोटमा चाहिँ नुवाकोट गढी किल्ला छ, जहाँ अङ्ग्रेजहरूलाई हाम्रो नेपाली सेनाले परास्त गरेको थियो कुनै बेला, होइन। सेनवंशीय राजाहरूले पाल्पा जाँदै गर्दाखेरि त्यहीँका भैरव किल्ला लिएर जानुभयो भन्ने पनि छ। र त्यस्तो ठाउँमा चाहिँ हामीले केबल कारलाई निर्माण गरेर अहिले भर्खरै गएको 6 महिना अगाडि सञ्चालनमा ल्याएका छौँ। छोटो समयमा नै लगभग 1.75 लाख पर्यटकहरू चाहिँ आउनुभएको छ। धेरैजसो भारतीय हुनुहुन्छ र केही बुद्धिस्ट हुनुहुन्छ। मैले चाहिँ यहाँ चाहिँ के चाहिँ उत्थान गर्छु भन्नुहुन्छ भने, जसरी जलविद्युत पनि पूर्वाधारमा लगानी हो नि त, हामीले पर्यटनमा चाहिँ जब लगानी गरिरहेका छौँ भने पर्यटनले समग्रमा अर्थतन्त्रलाई धेरै अवयवबाट चाहिँ चलायमान गराउँछ। जस्तै एउटा पर्यटक आयो भने त्यहाँ त तपाईँको ट्रान्सपोर्टेसनको साधन प्रयोग होला, होटल व्यवसायले चाहिँ रातभरि स्टे गराउला कसैलाई, कसैले चाहिँ आफ्नो जुन यो मौलिक खानाका परिकारहरू छ त्यो खुवाउला, होइन। र कुनै फोटोसुट गर्नेले छ भने फोटोसुट गर्ला, कसैले युट्युब टिकटकमा यताउता कुराहरू गर्ला, त्यसबाट भिडियो सिडियो बनाउला, त्यसको आफ्नो खालको चाहिँ चल्छ। हामीले जुन योगदान पुर्याउँछौँ राज्यलाई, त्यो राज्यलाई योगदान के पुर्याएको भने फेरि यो केबल कारको बिजनेस अलिक पृथक खालको बिजनेस हो। यो बिजनेस गर्नुको लागि बस त होइन जो कि यहाँबाट चाहिँ धनगढी जाओस्, धनगढीबाट फेरि पूर्वको झापा जाओस्, त्यो त हुँदैन। त्यो त त्यही 2 किलोमिटरभित्र अप डाउन गर्ने हो, त्यसको कामै त्यति मात्रै छ, 2-4 किलोमिटर कति हो, होइन। त्यहाँ आएको पर्यटकबाट हामीले पैसा लिनु छ, त्यसको महत्त्व पनि बुझाउनु छ, स्थानीयलाई सुविधा पनि दिनु छ, होइन, र आफूले लगानी गरेको पैसालाई पनि उठाउनु छ। हामीलाई अहिले परिरहेको के छ भन्नुहुन्छ भने स्थानीय सरकारले के भन्छ भने यसलाई पर्यटनको रूपमा लिनुपर्छ। यो त एकदम इन्जोय गर्न आएको मान्छे, केबल कार चढ्न आएको भनेको चाहिँ तपाईँले दूरदराजमा केबल कार लगेको भनेर कहाँ स्वीकार्ने हामीले? त्यो त बस गइहाल्छ नि, गाउँका ठेकदारले त पुरा बाटो खनिसक्यो त, लगिसकेका छन्, हानिसक्यो डाँडा, होइन? भने तपाईँले त्यो पुर्याएकै होइन भनेपछि त मान्छे त मनोरञ्जनको लागि गइराखेको छ। प्रदेश सरकार के भन्छ भने तपाईँले केबल कार चलाएको 5 वर्षमा मनोरञ्जन कर तिर्नुपर्छ 5% भन्छ। हेर्नुहोस् है, यो त फिल्म हेर्न गएको जसरी कुरा गर्छ बा, होइन? स्थानीय सरकार के भन्छ, तपाईँले टिकट बेच्न सुरु गर्नुभयो, 2% हो कि 1% हो कि तपाईँले दिन सुरु गर्नु पर्यो भन्छ। ब्याङ्कको इन्ट्रेस्ट तिर्नु छ, हामीलाई हाम्रो कर्मचारी पाल्नु छ। त्योभन्दा बाहेक अर्को इस्यु के छ भन्नुहुन्छ भने नेपालमा स्पेयर पार्ट्स पाइँदैन। त्यो त कुनै देशमा कसैले त्यसलाई बनायो, उसको टेक्नोलोजी हाम्रो देशमा ल्याएर ल्याएको छौँ हामीले, होइन? त्यसमा पनि फेरि अर्को कुरा छ, आयात गर्दाखेरि तपाईँको चाहिँ कुनैमा भ्याटको विषयमा केही अनुदान छ, कुनैमा छैन। यी तमाम विषयहरू चाहिँ हामीसँग गिजोलिएका छन्। आजको मितिमा चाहिँ कम्तीमा केबल कार व्यवसायीहरूलाई जो जति हुनुहुन्छ सुरुको 10 वर्ष कम्तीमा पनि कर मिना हुनुपर्छ मेरो बुझाइमा। र अर्को कुरा चाहिँ स्थानीय सरकारले जुन यतिकै टिकटहरूमा जुन पैसाहरू लिन्छ त्यो कुरा पनि मिना गर्नुपर्छ, किनभने त्यो क्षेत्रमा उसले ठुलो योगदान पुर्याएको हुन्छ।
मेरै प्रसङ्गमा भन्नुहुन्छ भने दिनमा अहिले हामी 1800देखि 3500सम्म केबल कारमा पर्यटकहरू लिएर जान्छौँ। त्यहाँ हजुरको होटल व्यवसायदेखि लिएर त्यो टेम्पो चलाउनेदेखि लिएर भन्नुहोस् न, हर कसैले त्यहाँ त तपाईँको चाहिँ एकरो बिजनेस चलेको छ। हाम्रो केबल कार चलेको बेलामा बुटवलको सुरुको बेलामा तपाईँको एकचोटि त गजबसँग इकोनोमी चल्यो भन्नुहुन्थ्यो कि, किनभने दिनमा 3500 4000 मान्छेको चाहिँ क्राउड थियो त्यहाँ, होइन। अब आजभोलि त युज टु नै भइसक्यो, दिनको तपाईँको त्यो 1800 2000 1500 होइन, यिनै मान्छेहरू आउनुहुन्छ, जानुहुन्छ, हेर्नुहुन्छ। त्यहाँ धेरै कुराहरू हामीले गर्न अझ बाँकी छ, हामीहरू त्यो गरिरहेका छौँ। हामीले पुर्याएको योगदान प्रति पनि राज्यले केही न केही हामीलाई अलिकति मनोबल बढ्ने गरी सहयोग साथ पुर्याउने, होइन। र अर्को चाहिँ यो हामीसँग जुन स्पेयर पार्ट्स आदि इत्यादिहरू जुन चाहिने हुन्छ त्यसमा चाहिँ केही हदसम्म राज्यले चाहिँ छुट दिने खालको व्यवस्था गर्नुपर्छ जस्तो मलाई लाग्छ। अरू कुराहरू दाईहरूबाट धेरै अनुभवी हुनुहुन्छ, उहाँहरूबाट आउला, उहाँहरूले फेस गर्नुभएको कुराहरू छ। अघि अरुण दाईले भनेकोबाट त्यसलाई मैले थप गरेको मात्रै हो, यसलाई यसरी लिइदिन हुन अनुरोध गर्छु।